.8 Time check.
It's 7:30 a.m.
सीधा प्रश्नको सीधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज धानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, स्थानीय तहका कर्मचारीहरू कुर्चीमै बस्छन्, कुर्चीमै घुम्छन् र चिल्ला गाडीमा चढ्छन् र मोज मस्तीमै छन्। त्यो त हामीले भनिरहनु पर्दैन। कति खोक्ने कति कराउनु, यो स्टुडियोबाट कराउँदा कराउँदा यो भित्ताले समेत जुन चाहिँ वाक्क दिक्क भइसक्यो। तर कर्मचारी या भनौँ स्थानीय तहका चाहिँ जो निर्वाचित जनप्रतिनिधिहरू हुन् उहाँहरूले चाहिँ किन सुन्दैनन् त? पछिल्लो समय फेरि एउटा यस्तै कुरा बाहिर आएको छ। गोदावरी नगरपालिकाका जनप्रतिनिधिको मिलोमतोमा लाखौँ रुपियाँको चलखेल भएको भन्ने कुरा आएको छ। यसको विषयमा त हामी भोलि कुराकानी गर्छौँ, पर्सि कुराकानी गर्छौँ भने पछिल्लो समय उद्योग वाणिज्य सङ्घ कैलाली उद्योग वाणिज्य सङ्घको चुनाव पनि अन्यलतातिर धकेलिन थालेको छ। सहमतिका नाममा बवन्डर मचाउनुको कुनै अर्थ छैन, किनभने दुईवटा प्यानल स्पष्ट रूपमा चुनावी मैदानमा होमिसकेको अवस्थामा अहिले आएर फेरि सहमति सहमति गरेर त्यो घोगा भन्छ नि, यो सुगाले रटान गरे चाहिँ पट्टु राम राम जस्तो गरिरहनु पर्ला जस्तो लाग्दैन। किनभने अब चुनावलाई चाहिँ अन्यलतातिर लग्नु र कुनै पात्रका लागि चाहिँ सहमतिका लागि चाहिँ नाटक मञ्चन गरिनुको अर्थ छैन र यथाशीघ्र सुदूरपश्चिमीलीहरूको महान पर्वको रूपमा रहेको सुदूरपश्चिम महोत्सवको यथाशीघ्र सञ्चालन हुनुपर्छ भन्ने चौतर्फी माग हुन थालेको छ। यो विषय त मैले धेरै भनिरहनु पर्दैन, तर चुनाव कहिले र कसले गर्ने भन्ने कुरामा अहिले पनि अन्यलता छ। यस विषयमा भोलि कुराकानी गर्छौँ हामी। तर आज यस्तो विषयमा म कुराकानी गर्दैछु, यहाँहरू सबैलाई थाहा छ। हिजो पनि मैले थोरै कुराकानी गरेको थिएँ कार्यक्रमको अन्त्यमा। कृष्णपुर नगरपालिका वडा नम्बर 3 को कुरा हो, देखतबुलीको, जहाँ दुईवटा बालक टेकबहादुर र धनबहादुरको चाहिँ निर्ममतापूर्वक उनकी ठुली आमाले चाहिँ चाउमिनमा चाहिँ पोइजन हालेर चाहिँ उहाँको मृत्यु गरियो। मृत्युको रहस्य बडो रहस्यमय रह्यो, किनभने उहाँलाई अतरियासम्म चाहिँ एम्बुलेन्समा लगिएको सबलाई अचानक प्राइभेट गाडीमा हालेर लगेपछि चाहिँ झन् मृत्यु भएको चाहिँ रहस्य बाहिर आएको छ। यस विषयमा रहेर पनि उहाँका मामा र स्थानीयसँग कुराकानी गर्छौँ। अझ एउटा महत्त्वपूर्ण कुरा त मैले भन्नै पर्छ, हाम्रो टिम जब 11:55 हामी धनगढीबाट प्रस्थान गऱ्यौँ र झन्डै 1:15 20 मिनटमा त्यहाँ पुग्दा देखतबुलीमा त्यहाँको अवस्था अत्यन्तै भावुक र अत्यन्तै शोकाकुल अवस्थामा थियो र ती दुईवटा बालकको शव चाहिँ बीच आँगनमा राखेर चाहिँ गाउँका सबैजना चाहिँ रमिते बनेका थिए। अधिकांश महिलाले भरिएको त्यो ठाउँको हामीले जनताको सवाल यथार्थ लिएर आएका छौँ र वास्तवमै त्यो घटनालाई आज तपाईँ साँझ दिनेश खबरमा हेर्न पनि सक्नुहुन्छ। प्रत्यक्ष शोकाकुल रुवाबास भएको अवस्थामा त्यहाँको अवस्था थियो र जसलाई मैले केही अडियोमा पनि रेकर्ड गरेको छु र वास्तवमै त्यहाँ शव दहन गर्ने अर्थात् त्यो शवलाई चाहिँ अन्तिम दाह संस्कार गर्ने कुरा पनि अन्यलतातिर थियो। कसलाई कहाँ र कसरी व्यवस्थापन गर्ने भन्नेतिर स्थानीय प्रशासन र स्थानीय जनप्रतिनिधि मौन थिए। गरेका बाचा बन्धन पुरै अधुरा छोडेर उहाँहरूले चाहिँ जनतालाई चाहिँ अन्यलतामा धकेलेपछि त्यसको इनिसिएसन मैले नै लिँदै त्यसलाई त्यो सबलाई खेतमै गाड्नुपर्छ भन्ने निष्कर्षमा गाउँलेलाई पुर्यायौँ, छलफल गऱ्यौँ र त्यस निष्कर्षको यतिखेर त्यहाँ जनप्रतिनिधिले ठुलो विरोध गरेका छन्। पत्रकार नवराज धानुक आएर बवन्डर मचायो भन्ने कुरा उहाँहरूले गरिरहँदा यथार्थ कुरा जनताकै बीचबाट सुन्दा पनि बेटर हुन्छ कि लागेर मैले केही यस्ता यस्ता शब्द लिएर आएको छु जुन शब्दलाई तपाईँहरूले सुन्नै पर्छ।
सन्तानको लागि मात्रै हो कि त्यो आइमाई बसेको, खास गरेर त्यो आइमाई भनेको बलात्कारी आइमाई पनि हो। यसको कारणले थाहा छैन।
यसले के भने आफ्ना दुःख लुकाएर ख्याएर छन्, थाहा छैन, दुःख लुकाएर ख्याएर
दुःख लुकायो, बाबु तिमीहरू ठुला होला काहीँ अन्त मलाई पनि लग्ला हो कि नै, म त्यहीँ जाउँला भन्यो। कलाकार छोरो त्यो चित्रपटमा पढ्ने बेला कलाकार हुन्थ्यो भनेर थाहा छ कि नै, म्याडमहरू सरहरू भन्थे बाबु तैँले मात्रै हाम्रो नाम बचाइस् होइन भनेर। ऊ बिचराहरू स्कुलै पढाएको छैन, आज 4 दिन भयो कि बिदा भएको छन्, थाहा छ कि नै। त्यस्तो बच्चा हो यो। हेर्नुहोस् त उसको स्टाइल हेर, कपाल काट्या हेर, ममा घर जान्छु भन्यो, ए मम्मी कहिले नदिने, यति चाउचाउ किन दियो, यति चाउमिन किन दियो मम्मी, त पनि खा, यस्तो गनाउँदैछ मम्मी, के को बास हो यो, नाइ बाबु त्यसमाथि त्यो औषधि छर्या अरे बाजे, ओ ठुलबुवाले खाऊ खाऊ तिमीहरू खाऊ भनेर कहाँ माइती घर खान्थे बच्चा त अहिले ताती भयो कि नि खानालाई बच्चा, त्यही खाएर बच्चा फुट्टो भयो।
बाजेले पाल्ला
फेरि दुइटै बच्चालाई बाहिर उतारिदियो अरे, आमा पनि त्यही उतरी रे, घुमाली बच्चा लग्यो, अनि गाउँले मान्छेले लगिहाल्नु भने त्यो बच्चालाई थाहा छ कि नै। त्यस्तो अवस्था भए हो कि मेरो बच्चा केले भयो भन्ने आइमाईलाई थाहा छैन।
जान दिया भए तैलाई राख्दै थिया
गाडीवाला नै बस, हजुर
यस्तो गरौँ त्यसो, अब
तैलाई के
त्यही हो भएको।
सबै गाउँले मिलेर गरेर सबले अलिअलि मुठी बरु माटो जति हुन्छ त्यहाँ।
हजुर हजुर
कान खोज्छ कने कुन लज्याए बिचरा औ ने एक दिन मूल के भने रोटो खान लारे फेरि एक रोटो दिए त बुढालाई एक रोटो दिए त बिचराले खल दिनाले जाने होइन
भिख मागभर बाजेले पाल्या कल नाइ दियो, हमले दियो, अर्खाल दियो, अर्खाल दियो, भिख मागभर पाल्यो।
के भने रे रिथ्न्यु भने मेरो दु ना न गेत छन्ले आधा एक्ला दिउँला आधा एक्ला दिउँला भने ओइ म त उका चेला मर्यान उका नाति मर्यान भने रे ऊ दिन बटे खाना खाने मर्छ भने खाना खाया नखाने त बुढाकी खाँतले जाने होइन त नि उ भइगयो।
हो मेरा कल खाया छ बा, कल खाया छन्, काम आफ्नो घर जाउँ त र यो बच्चा उनको इम्टो इस्यु रहेछ, कल खाएर कसैले खाना खाया छैन, एक निम्तिमा कल खाया छ।
त यही विचार के त झन् इतना उल्टा उ रहेछ रे, यति दबावमा रहेछ ला के पाल्दै थियो यी बच्चालाई यो विचार त यसै रहेछ, यही त आवाज त यसै रहेछ र हम त भन्ला रे
को यो पाल्ले थियो बच्चा
ऊ निर्दय त ऊ निर्दयलाई तैँले तति हतियार मारे दुई बच्चालाई तै भन्न कहाँ जाएर ऊ बाटो भाली हजुर कहाँ जाली अब
अब तो कहाँ जाल बाटो भाल
कहीँ जाने साउना महिना न्यारो धपायो बिचारीलाई।
अरे पोहोर साल म दुध लाउन आउँथ्यो
साउना महिना चुला चुन धराउने तले यहाँ पारुका घर गए उका घर है भाजभर रात 12-1 बजे तलुवा पुग्यो।
जब लोग्ने छैन ऊ कोही छैन भन्नु नानी ऊ निर्दय मान्छे बिना लोग्ने कि लाठी मान्छे हो तेरो ना छोरालाई त
खालि तैको समाज आउले तैको डरले हम यता उता जाने मात्र बोले होइन कि
पड्या भए हामीले पाल्ले थियौँ भन्नु नाच कलङ्क नाच आफ्नो छाती चिरेर पनि हामीलाई धुन आइथिन् जाण्या त इतने आत्मा जलिरहेछ हाम्रो ल।
भन्ने के भने जाने होइन ए रङले नाना ऊ आफ्नो श्रीमान पऱ्यो अब्रेसन गर्दाखेरि रहन्थ्यो
अहिले यसले इतनो तर्पण गर्दा
कि अब्रेसन गरे भनेर जाने त ये
ओए नदिन्छ
को
जाने होइन त जाने होइन
कर्म पर्छ हुने थियो तैका।
उसका साना दुई कुकुर ब्याएर रहेछन्, यसका कुकुर ब्याएर रहेछन्।
भाइ मरे अब्रेसन गरे त के थियो होला उको बुवा मरे त बाटो खान्छ नि
त्यो कुकुरका बच्चालाई त्यो बुढालाई भनेर रहेछ यो नदीमा फालिआए भनेर रहेछ बुवालाई। त्यो बुवाले के भने, बुवाले लगेछ दुइटै कुकुरका छाउना त्यही नदीमा फालिदिया रहेछ, फालिदिया रहेछ अरे बुढो बिचराले इथो नआउन्जे त कुकुरका छप छप त कुकुर त आगे घर नि, त्यही लट्ठीले बुवालाई फुट्या भने अस्तिको घटना हो भने थाहा छ कि नै। कुकुरका छाउना नै मारे ये भने बाजेले भन्यो म मार्न सकेन बा, मैले नदी नै फालिआएँ भन्थे।
यसले त भन्नु थियो त्यो सरकार कहाँ गयो अस्पतालमा जाने थियो अरे।
उन त फुतो फुतो आएकै मेरो भन्दा अगाडि कुकुर कहाँ समात्न सक्थ्यो।
बच्चा बच्चालाई 3 बच्चा सँग भइया भ्याबर 3-4 बच्चा सँग भइया भ्या बाँडचुँड खाइया भ्या उन बच्चानको के हुन्थ्यो, कति ज्यान जान्थ्या, कति ज्यान जान्थ्या, कति ज्यान जान्थे
कसो हुने थियो भने कसो हुन्थ्यो ऊ त मातिनको हुम्सुवा हुने रहेछ भने मातिनको हुम्सुवा हुने रहेछ ऊ मातिनका देहभित्र अन्ले के भनेर उनीहरूलाई उसले उनलाई बचाए।
अस्पताल नगए मलाई सरकार हान्ने हुन्छ। जति डर भयो।
बच्चा यो बच्चा।
वास्तवमा यो घटना यहाँहरूले सुनिसक्नु भएको छ। यो घटना बडो भाव विवल बनाउने त्यहाँको अवस्था थियो। सबको दहन या भनौँ त्यसलाई चाहिँ दाह संस्कार गर्ने कुरा, अन्तिम संस्कार गर्ने कुरा नभएको खण्डमा मैले नै त्यसको नेतृत्व गरेर, हाम्रो टिमले नै त्यसको नेतृत्व गरेर चाहिँ हामीले अन्तिम दाह संस्कार गर्यौँ। आज त्यसको विरोध हुँदैछ। नेपाल कम्युनिस्टका नेताहरूले विरोध गर्दैछन्। किन र केका लागि? समाजले नै निर्णय बनाउँछ, समाजले नै नियम बनाउँछ र समाजले नै तपाईँलाई, नागरिकले, जनताले नै तपाईँहरूलाई चुनेर पठाएको। यसर्थ म भन्न चाहन्छु, तपाईँ सबैहरूले ध्यान दिएर कान खोलेर आज सुन्दा हुन्छ। कार्यक्रम तातो बहस अब शुभारम्भ गर्छु। कार्यक्रममा यतिखेर मृतक बालक धनबहादुर र टेकबहादुरका मामा हुनुहुन्छ, जो बेलौरी निवासी हुनुहुन्छ। उहाँको घरमा जाँदा उहाँको हत्या भएको छ। यस विषयलाई लिएर बडो गम्भीरताका साथ यस विषयलाई हामीले उठाइरहेका छौँ। अहिले फुड पोइजनिङका नाममा चाहिँ छुटाउने चलखेल भएको छ। यसको हामी यतिखेर विरोध गर्दै चामुराम टमटा यतिखेर हामीसँग हुनुहुन्छ। मृतक द्वय धनबहादुर र टेकबहादुरका मामा यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चामुरामजीलाई म welcome गर्न चाहन्छु। टमटाजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर,
बडो भाव विवल बनाएको छ मलाई अहिले बिहान बिहानै धेरै यो आवाज सुनाएको छु मैले, होइन? तपाईँलाई थाहा छ हिजो म त्यहाँ पुग्दाको अवस्था, अन्तिम दाह संस्कार हुन सकेको थिएन। नेताहरूले विरोध गर्न थाले, मलाई फोन गर्न थाले, तपाईँले गलत गर्नुभयो नवराजी भन्नुभएको छ। समाजले गरेको निर्णयप्रति प्रश्न उठ्न थाल्यो। यहाँले के भन्नुहुन्छ? फर्स्ट अफ अल तपाईँको दुईवटा भान्जाको सबलाई दहन गरेको कुरामा अलिकति बहस गरौँ, त्यसपछि अन्य विषयमा कुरा गरौँला। दाह संस्कार गरेको कुरालाई अलिकति कुरा गरौँ त, के खास कुरा त्यहाँ मैले नै गरे हो या जनताले गरेको, त्यो कुरा भन्नुहोस् त अब टमटाजी।
यहाँ जनताले गरे न राजनीतिक दल थियो न कोही थियो न को पनि थिएनन्। यो हाम्रो यो दिनेशबाट दिनेश एफएमको यिनीहरू आएको थियो, यिनी सबैले यिनीले नै गरिदियो हो। यसमा चाहिँ गाउँलेहरूले साथ दिएर गाउँका सबैले चाहिँ त्यो दाह संस्कार गरे हो।
तर बाहिर त विरोध भइसक्यो नि त टमाटाजी, किनभने नेताहरूले भन्न थाले नवराजी तपाईँ गएर यो किसिमको हरकत किन गरिदिनु भयो, जनतालाई उस्काइदिनु भयो, जनतालाई उस्काएर चाहिँ दाह संस्कार गरिदिनु भयो भनेर धेरै नेताहरूले भन्न थाले। अहिले नेताहरूले विरोध गर्न थाले। हेर्नुहोस्, मेयर उपमेयरले मलाई गुनासो गरे, हेर्नुहोस् वडा नम्बर 3 मा ताला लगाइयो, ताला लाउने र तपाईँको उस्काउने सबैलाई जेल हाल्छु, मुद्दा चलाउँछु भनेर मेयर साहबले भन्न थालिसके। हेर्नुहोस्,
यो महानगरमा जो जतिखेर यो लास बुझाउने बेला पनि राजनीतिक दलले बुझायो, राजनीतिक वडा अध्यक्षले के भनेको छ भने यो दाह संस्कार म गर्छु, त्यो त्यसैको जमिनमा गर्छु, त्यसको दाह संस्कार खर्च म दिन्छु, त्यसको शालिग म बनाउँछु, जो तपाईँको अहिलेसम्म आउनु जाने किराया छ एउटा सदस्य छ उसले 10,000 म दिन्छु, 15,000 रुपियाँ वडा अध्यक्षले दिन्छु भनेर हिजो उनीहरू यहाँ लास घटनास्थलमा लास हामीले लास अब दाह संस्कार गरौँ भन्ने बेला तपाईँको वडा अध्यक्षको मोबाइल पनि स्विच अफ थियो, फोन सम्पर्कमा हुन सकेन। फोन सम्पर्क गर्दा गर्दा मान्छेलाई पनि खोज्दा खोज्दा मिलेन, नमिले कारण फेरि यहाँ चाहिँ जनताको मास पक्ष विपक्ष भएर यहाँ पनि त्यस्तै भएको थियो। त्यो हिसाबले तपाईँहरू आउनुभयो, त्यसपछि चाहिँ त्यहाँ दाह संस्कार भएको हो।
अब जस्तो टमाटाजी, मृतक दुईवटा बालकको मृत्यु कसरी भयो भन्ने कुरा यतिखेर रहस्यमय छ र बाहिर सुन्नमा आएको छ र मैले पाएको सूचना अनुसार फुड पोइजनिङका कारण चाहिँ मृत्यु भएको हो, कुनै पोइजन पनि मिलेको थिएन भन्ने जस्ता तर्कहरू पनि आउन थालेका छन्। यथार्थ कुरा के हो? तपाईँको भान्जाको मृत्यु कसरी भयो? तपाईँको घर जाने क्रममा कसरी यो अवस्था आयो? अलिकति यसको पृष्ठभूमि बताउनुहोस् त टमाटाजी।
हजुर, अब यो यहाँबाट यिनी बेलौरी बसमा गए, यो देखतभुलीबाट, देखतभुली झोलङ्गे पुलको पारिपट्टि जो त्यसको ठुलो मम्मीले चाउमिन दिएको थियो, त्यो चाउमिन खाँदै खाँदै गएर आधा चाउमिन खाएको छ, आधा चाउमिन झिल्लीमा छ, त्यो प्रमाणित छ। त्यसपछि तपाईँको बेलौरी गएर यहाँबाट हिँड्दा हिँड्दै कालागढी पुग्न लमसम यिनीहरूलाई 1 घन्टा लाग्छ है, एक घन्टा लाग्छ र त्यहाँ बसमा चढ्ने बित्तिकै उनीहरूले भमिट गरेको छ। त्यसपछि हाम्रो बेलौरी बजारमा जाने बित्तिकै बसबाट उत्रिने बेला भमिट गर्नेलाई देख्नेवाला यो भुलीका टिकारामजी हुनुहुन्छ, स्पष्ट छ, त्यसमा चाहिँ केही हुँदैन। अरू फेरि त्यहाँ तिनीहरू घर गएपछि हामी जति पनि मामा माइजू हामीले कसैले पनि तिनी हामी मेरो घरमा पुग्यो भन्ने थाहा थिएन, थाहा हामीले पाएन। म चाहिँ हामी चाहिँ मेरो छोरीको बिहे थियो, मेरो छोरीको बिहेमा नै हामी एकदम व्यस्त थियौँ। त्यतिखेर घरमा गएर पनि तिनीहरूले भमिट गरेको छ, भमिट गर्ने देख्ने त्यसका ठुलो बुवा र मेरो बुवा हुनुहुन्छ, देख्नु भएको छ स्पष्ट हिसाबले। हामी चाहिँ बिहामा व्यस्त छौँ एकदम, हामीले थाहै पाएन। मैले चाहिँ मेरो छोरीको बिहा चाहिँ पन्जाब लुधियानाबाट आएको, त्यो बिहालाई को उसमा हामी तर्खरमा एकदम आफै बिजी थियो। जब हामीले त्यो बिहा लमसम बिहाको बिदाई गर्नमा लमसम हाम्रो 5:30 बजिसकेको थियो। 5:30 बजिसकेपछि त्यतिखेर पनि त्यतिसम्म पनि हामी मामा माइजूहरूलाई कसैलाई पनि थाहा थिएन। जब त्यहाँबाट बिदाई भइसक्यो, हाम्रो त्यहाँ छोरी बहिनीहरूलाई हाम्रो चाहिँ त्यो दक्षिणा दिने चलन छ। दक्षिणा सुक्षिणा दिएपछि लास्ट हामीले लमसम 6:30 बजे चाहिँ भान्जाहरू त फेन्टु छन् तपाईँहरूको भनेर उसैको ठुलो बुवाले हामीलाई बताएको हो। त्यसपछि चाहिँ त्यहाँबाट हामीले तुरन्तै दुईवटा मोटरसाइकल मगाएर तपाईँ बेलौरी हेल्थ पोस्टमा लग्ने बित्तिकै बेलौरीको इन्चार्ज, बेलौरीको हेल्थ पोस्ट इन्चार्जजीले के भन्नुभयो भने चाहिँ यो त फुड पोइजन हो, तपाईँ यहाँ चाहिँ हुँदैन, म रोकथाम गरिदिन्छु, रोकथाम गरेर नै गरिदिन्छु, तपाईँहरू एम्बुलेन्सको तयारी गर्नुहोस्। त्यहाँबाट चाहिँ जगदम्बा मेडिकलको त्यो एम्बुलेन्सलाई नै मैले चाहिँ धनगढी पठाइदिएँ। धनगढी पठाइसकेपछि त्यसमा जाने क्रममा मेरो कान्छो भाइको बुहारी माइजूले भनौँ माइजू, मेरो बहिनी चाहिँ बहिनी तपाईँको यो एउटा हाम्रो देखतभुलीकै यो मेरो छोरीको भतिजा नाति पर्ने नाता पर्ने त्यो कल्लु लुहार, यिनी यतिजना त्यो मृतकको ठुलो बुवा र मम्मी सबै यिनीलाई मैले धनगढी पठाइदिए हो। धनगढीको रिपोर्ट चाहिँ हामी अब त्यहाँ पनि के निक्लिएको छ त्यो हामीलाई थाहा छैन। जब त्यहाँबाट यिनी कति 9 बजे त्यहाँ धनगढी पुगेको थियो। 9 बजे धनगढी के भनेको छ भने तपाईँहरू यहाँ हुँदैन, आइसियुमा राख्नुपर्छ, यहाँ आइसियु ठुलो छ, बच्चाको आइसियु यहाँ छैन, तपाईँ कोहलपुर लगेर जानुहोस् भनेर भनेको थियो। त्यति बेला तिनीहरूले त्यही धनगढी अस्पतालमै रातभरि बितायो। बिहान जब यिनी 8 बजे यिनीहरूले आफ्नो प्राइभेट एम्बुलेन्स यो उसको प्राइभेट कार मगानी घरबाट उनको यो उसको ठुलो बुवा, यो मृतकको ठुलो बुवाले आफ्नो माइती घरबाट कार मगाएर कारमा जाने क्रममा तपाईँको अत्तरियासम्म जो बेलौरीबाट हाम्रो मेरो भाइ बुहारी र जो बहिनी चाहिँ आएको थियो यिनीहरूलाई चाहिँ धनगढी हस्पिटलमा तपाईँहरू घर जानु भने उहाँलाई पठाइदिनु भयो। त्यसपछि जब अत्तरियामा पुगेपछि अत्तरियामा मृतकको ठुलो बुवाले आफ्नो परिवारलाई घरबाट बोलाएर कारमा घरबाट बोलाएर त्यो कारमा चाहिँ बसालेर उनीहरू लग्यो। जो मेरो बहिनी और मेरो यो नाता पर्ने नाति यिनीहरूलाई नै अत्तरिया चौरामा झारिदियो। अत्तरिया चौरामा जाने क्रममा मेरो भन्दा चाहिँ पानी खान्छु, चिया खान्छु भन्ने अवस्थामा थियो। त्यसपछि यिनीहरू त्यहाँबाट हिँडे। हिँडिसकेपछि लमसम तपाईँको 3-4 घन्टापछि त यिनीहरूले त्यो मैले त दुइटै बितिसके भनेर यिनीहरू फर्केर आएका हुन्।
भने टमाटाजी, जो तपाईँले भन्दै हुनुहुन्छ नि, जस्तो मृतकको आमालाई पनि लगिएन, बेलौरीबाट गएको मीनकुमार विक कल्लुलाई पनि त्यहाँबाट अत्तरियाबाट फर्काइयो, तर चाहिँ जो मृतकका चाहिँ ठुलो बुवा र ठुलो आमा जसले चाहिँ पोइजन दिएरै मारे भन्ने तपाईँले आरोप जस्तै लगाइरहनु भएको छ, उहाँहरू दुवैजना प्राइभेट कारमा राखेर चाहिँ तपाईँको भान्जालाई लगेपछि चाहिँ यसलाई मारियो भन्ने शङ्का हो तपाईँहरूको?
हजुर हजुर, जेठो भन्छ त एकदम सिरियस थियो होइन सर। जो कान्छो भन्छ चाहिँ एकदम बोलचालमा थियो। अब त्यो मारो नमारेको त्यो हामीलाई मारो शङ्का छ र त्यो अब तपाईँको यो पोस्टमार्टम रिपोर्टले पनि बताउला। जो अब त्यो हजुरले यो केही पनि प्रमाण भेटिनु भएको छैन भनेर भन्नु भएको छ। एउटा राणा केटो हाम्रो यहाँ देखेल राणा केटाले बालीबाट सल्फासको गोली त्यो मृतकको ठुलो बुवाले किनेर लग्या हो भन्ने प्रमाण यो भेटिएको छ सर।
भने मृतकको ठुलो बुवाले चाहिँ सल्फास किनेर ल्याएको भन्ने चाहिँ त्यहाँको स्थानीयले भन्दैछ होइन, राणाले देखा रहेछ त्यसो भए।
जसले देखाएको छ ऊ मैले देखा, मेरो सामनेमा किने हो भनेर भन्छ सर।
अब जस्तो यो फुड पोइजनिङका कुराहरू पनि आउँदैछन्, फुड पोइजन भएर पनि मऱ्यो कि भन्ने कुराहरूमा चाहिँ शङ्का गरिरहेको छ भनेर धेरै कुराहरू आउँदैछ, पोस्टमर्टम रिपोर्ट आउन बाँकी छ।
हजुर
तपाईँहरूको शङ्का के हो? जस्तो हिजो म त्यहाँ पुग्दा जुन अवस्था देखियो होइन, बडो म अहिले पनि स्तब्ध छु, मैले त्यो कुराहरूलाई धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन।
हजुर।
आज साँझ भिडियो जाँदैछ हाम्रो जनताको सवाल र दिनेश खबर मार्फत होइन, साँझ अनलाइनमा हाम्रो जान्छ। अब यो विषयमा चाहिँ टमाटाजी, जस्तो अहिले जो चाहिँ मृतकको चाहिँ हजुरबुवा हुनुहुन्छ, झन्डै 85 वर्षको, मलाई लाग्छ 80-85 वर्षको, उहाँको तडपाहाट मैले देखाएको थिएँ। उहाँ चाहिँ भनौँ न घाटमै जाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ घरमा बस्न मानिरहनु भएको थिएन। अनि आमालाई होस पनि थिएन, शारीरिक र मानसिक दुवै रूपमा चाहिँ उहाँ चाहिँ भनौँ न अस्वस्थ हुनुहुँदो रहेछ, भनौँ न न जिब्रो चल्छ उहाँको, न चाहिँ मानसिक रूपमा उहाँ चाहिँ ठिक हुनुहुन्छ, किनभने उहाँको छोरा मरेको उहाँलाई पनि थाहा छैन, उहाँ हाँसिरहनु भएको छ। यो परिस्थितिमा उहाँहरू दुवैजनालाई कसरी म्यानेज गर्दै हुनुहुन्छ टमाटेजी यहाँहरूले आफन्तहरूले?
अरे उनीहरूको घरमा योभन्दा पहिले पनि धेरै झगडा भइरहने, यो त यो मेरो यो मृतकको ठुलो मम्मी र ठुलो बुवाले चाहिँ पटक पटक मेरो बहिनी अब त्यो लाठी भएकोले उनीहरूले कुटपिट यहाँ गरिरहेको यहाँको आम पब्लिकलाई थाहा छ। अब यो तिनीहरूको रिपोर्ट हजुरले चाहिँ गुलरिया थानामा पनि हेर्नुहोस्, कति काण्ड भएको छन्, कतिचोटि तपाईँहरू यिनीहरूलाई थाना पुगाइरहेको छ, कतिचोटि त्यहाँबाट मेलमिलाप गरेर घर ल्याइएको छ, त्यो सब चाहिँ यो गुलरिया थानामा रेकर्ड हेऱ्यो भने हुन्छ सर।
भने त्यस्तो रेकर्ड छ त्यहाँ।
हजुर हजुर, एकदम बारम्बार धेरै झगडा भइरहने, यहाँ पब्लिकले पुरो साथ दिएर मेरो बहिनीलाई त्यहाँ गुलरिया थानामा एकदम कति केस परिरहेको छ भनेपछि त्यो गुलरिया थानाले बताउँछ।
अनि त्यो सबको माथिपट्टि तपाईँहरूले प्लस्टर गर्ने कुरा या भनौँ त्यसलाई चाहिँ अन्तिम भनौँ न फिनिसिङ गर्ने कुरा गर्नुभयो कि भएन हिजो?
भयो भयो साथी, भइहाल्यो।
होइन, त्यहाँ फेरि यो नदीको किनारमा छ, फेरि स्यालहरू आउँछ, त्यो किसिमले मैले तपाईँहरूलाई त्यतिखेर पनि भनेको थिएँ, त्यो कुरामा पनि ध्यान दिनु होला। अब तपाईँहरूले जस्तो स्थानीयमा चाहिँ भनौँ न वडा नम्बर 3 मा चाहिँ तालाबन्दी गरेको भन्ने कुराहरू पनि मकहाँ आएको छ, किनभने म नगरपालिका पुगिरहँदा मेयर साहबले चाहिँ त्यो किसिमको आदेश दिनुभएको थियो होइन, अब यस्तो यस्तो भएको छ, यो राम्रो भएन भनेर भन्दै हुन्थ्यो। यो ताला किन लगाउनु भयो तपाईँहरूले?
ताला किन लगाउनु भनेपछि जब तपाईँको वडा अध्यक्षले महानगरबाट म इँटा म दिन्छु, सिमेन्ट म दिन्छु, त्यसको सालिक म बनाउँछु भनेर उसले चाहिँ 4 कट्टा सिमेन्ट दिएर इँटा फाल्न पनि आएन र दाह संस्कार गर्न आएन। त्यो हिसाबले चाहिँ तालाबन्दी गरेको हो।
भने अरू कुनै पूर्वाग्रह होइन,
अरू पूर्वाग्रह आएन। त्यसले जो क्षतिपूर्ति दिन्छु भने त्यो पैसा नदिएर त्यहाँ उपस्थित नभएको कारणले त्यो चाहिँ तालाबन्दी लागेको हो।
ओके ओके, धनाजी त्यहीँ हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ धनाजी पनि अहिले?
म धनजी मसँग छैन, उनी टाढा छन्। यो जो कल्लु लुहार भनेर लेखाएको छ, एकचोटि त्योसित पनि सम्पर्क आएको छ। त्यसले चाहिँ त्यो तपाईँको
तपाईँसँग हुनुहुन्छ उहाँ अहिले? मिन कुमारजी तपाईँसँगै हुनुहुन्छ?
उनी अलग छन्, उनको फोन नम्बर हजुरलाई दिएको थिएँ त मैले।
ओके ओके ओके, धन्यवाद धन्यवाद चामुरामजी, मृतकको आत्माको शान्तिको कामना गर्छौँ। Thank you so much, तपाईँले समय दिनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु टमटाजी।
हस्, नमस्कार हजुर।
ओके नमस्कार। यतिखेर हामीसँग हुनुहुन्थ्यो चामुराम टमटा हुनुहुन्थ्यो। मृतक दुईवटा बालकको तपाईँहरू सबैलाई थाहा छ। त्यसपछि हामी अन्य विषयमा रहेर पनि कुराकानी गर्दैछौँ। मृतक बालक दुईजना हुनुहुन्थ्यो, तपाईँहरू सबैलाई थाहा छ। धनबहादुर विक 12 वर्षीय र 8 वर्षीय बालक टेकबहादुर सुनारको चाहिँ जुन किसिमको मृत्यु भएको छ, यस विषयमा चाहिँ पछिल्लो समय फुड पोइजनिङ हो कि भन्ने कुराहरूलाई पनि बडो उहाँहरूले चाहिँ शङ्कास्पद रूपमा चाहिँ इन्भेस्टिगेसन भएको भन्ने कुराहरू बाहिर आएको छ। हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। खास गरी कृष्णपुर नगरपालिका वडा नम्बर 3 मा हामी हिजो त्यहीँ पुगिरहँदा लासलाई चाहिँ भनौँ न, खास गरी सबलाई चाहिँ आँगनमै राखेर चाहिँ गाउँको रमिता थियो, त्यो रमितालाई चाहिँ हामीले व्यवस्थापन गर्यो, तर अहिले आलोचना खेप्नु परेको छ। खैर यतिखेर हामी कुराकानीका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा अर्का अतिथिलाई हामी जोड्दैछौँ, मिनकुमार विक कल्लु, जो चाहिँ अतरियासम्म सब ल्याउनु भनौँ न त्यो मृतकलाई चाहिँ ल्याउनु भयो। खास गरी त्यतिखेरसम्म उहाँ चाहिँ बोली पनि रहनु भएको थियो भन्ने कुराहरू छ। तत्पश्चात के भयो त, त्यसपछि के भयो, यस विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। कल्लु मिनकुमार विक कल्लु यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। मिनजी,
छोराको फोन हो बाबु यो।
मिनजी,
हजुर
सम्भवतः मिनजी कहाँ हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ।
उहाँलाई दिन मिल्छ, दिनुहोस् त।
हजुर, म दिन्छु, त्यहाँ दोकानतिर गएका छन्।
कति लाग्छ टाइम? सम्भवतः लाग्छ उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका थियौँ। हाम्रो टेक्निसियनले चाहिँ अलिकति होल्ड गरेर उहाँसँग कुराकानी गर्दा बेटर होला। हामी कुराकानी गर्दैछौँ। यसपछि धना जोशीसँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। मिन कुमार विकसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। कल्लुसँग खास गरी यो घटनाको पछाडिको कारण के हो, किनभने प्रहरीले जुन इन्भेस्टिगेसन यतिखेर गर्दैछ रहस्यमय छ र खास गरी त्यसमा चाहिँ फेरि पनि केही शङ्कास्पद रूपमा चाहिँ यसलाई इन्भेस्टिगेसन गलत तरिकाले जान्छ कि भनेर हामीले ध्यान आकर्षण मात्रै गर्न खोजेको हो। केही नेताहरूले चाहिँ आलोचना गरेका छन्, खास गरी कम्युनिस्टका नेताहरूले चाहिँ जुन किसिमको रवैया त्यहाँ देखाए त्यो गलत थियो। त्यसको विरुद्धमा हामीले जुन किसिमको अहिले बहस गरिरहेका छौँ, यस विषयमा एकैछिनपछि हामी वडा अध्यक्ष र मेयर साहबसँग पनि कुराकानी गर्छौँ। खास गरी उहाँहरू अन्तिम दाह संस्कारले किन जानु भएन, जनताको घर आँगनमा घटेका यस्ता घटनाको पछाडि जनप्रतिनिधि जानुपर्छ कि पर्दैन, यस विषयमा रहेर कुराकानी गर्छौँ। सम्भवतः लाग्छ उहाँसँग कुराकानी हुन्छ या हुँदैन, मैले सिग्नल पाइरहेको छैन। सम्भवतः लाग्छ उहाँसँग हामी टेलिफोनमा जोडिने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोन सम्भवतः लाग्छ डिस्कनेक्ट भएको छ। कार्यक्रममा हामी यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि यसै विषयमा फेरि कुराकानी गर्छौँ।
महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा एसएमएस पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
आवश्यकता यस दिनेश एफएम र दिनेश खबर.कम का लागि भिडियो छायाङ्कन, सम्पादन र फोटोसपको ज्ञान भएकाहरूको आवश्यकता परेकोले इच्छुकले सम्पर्क गर्नुहोला। सम्पर्क दिनेश एफएम, सम्पर्क नम्बर 091 410 210 र 091 410 216।
आदरणीय श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी कार्यक्रम तातो बहसमा छौँ र यतिखेर कल्लु फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। मिनजी
हजुर भन्नुहोस्।
नमस्ते, यहाँलाई स्वागत छ दिनेश एफएमको तातो बहसमा। म हार्दिक स्वागत गर्न चाहन्छु मिनजी यहाँलाई।
हजुर,
यो घटना जस्तो हिजो म त्यहाँ पुगिरहँदा तपाईँले देख्नुभयो 12 वर्षीय धनबहादुर सुनार र टेकबहादुर सुनारको चाहिँ अन्तिम दाह संस्कारको अवस्था त्यस्तो थियो होइन। अब मिनजी, जस्तो यो घटना घट्यो, तपाईँ अतरियासम्म एम्बुलेन्समै जानुभएको, त्यसपछि चाहिँ अर्को गाडी आएर लग्यो भन्ने कुराहरू छ, के भएको खास कुरा भन्नुहोस् त।
एम्बुलेन्स अतरियासम्म होइन सर, एम्बुलेन्स हाम्रो धनगढीसम्म आएको होइन।
आहा,
बेलौरीबाट।
आहा,
त्यहाँपछि उनीहरूले आफ्नो एउटा पर्सनल कार उ गरेर उयो कारमा लिएर गएको।
कसले?
उहाँको खै त्यो अङ्कल छ, त्यो जो गाडीवाला हुनुहुन्छ नि प्रकाशजी, उहाँ अनि उनको एउटा
गाडीवालालाई तपाईँ चिन्नुहुन्छ? कसले गाडी ल्यायो, कसले लग्यो, कतिजना हुनुहुन्थ्यो त्यो गाडीमा?
त्यो त उहाँले चिन्नुहुन्छ नि सबको, त्यो उनको के अरे माइतीतर्फी हो,
भने बेलौरीवाला कि यतापट्टिको तपाईँको ठुलो बुवा ठुलो आमाहरू?
यतापट्टि गुलरियावाला,
ए गुलरियावाला ठुलो बुवा ठुलो आमाहरू होइन?
उनको ठुलो बुवाको माइतीहरू हो कि, माइतीहरू त्यहाँबाट गाडी लिएर गएको।
ए ठुलो बुवाको माइतीहरू हुनुहुन्थ्यो होइन? अनि तपाईँ किन जानु भएन त त्यो गाडीमा?
त्यही हत्याराको
तपाईँ त बेलौरीबाट सँगै आउनु भएको थियो भने तपाईँ जानु पर्थेन, तपाईँ त त्यहाँको सबै कुरा थाहा थियो, तपाईँ किन छोड्नुभयो बिचमा?
सर मैले छोड्ने कारण उसको आमालाई जब साथमा जान दिएन भन्दाखेरि म त एउटा पडोसी बाहिरको मान्छे हो, बुझ्नुभयो। अब उसको मम्मीको पीडा उनीहरूलाई बुझिरहेको छैन, म पनि के हो।
भने उसको आमालाई पनि जान दिएन, तपाईँलाई पनि जान दिएन। के कारणले जान दिएन होला?
उसको आमालाई
के कारण लाग्यो तपाईँलाई त्यतिखेर? के मनमा लाग्यो मैले जान नपाउनुको कारण के हो जस्तो लाग्यो तपाईँले? तपाईँले त जबरजस्ती पनि ल ठिक छ भनेर पनि महिला महिलालाई यता फर्काए, पुरुष पुरुष जानु पर्थ्यो। कस्तो हो त यो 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 यहाँनिर शङ्कास्पद रहेन?
त्यस्तो
अतरियाबाट तपाईँहरू अलग अलग किन हुनुभयो?
अरे सर अब त्यसमा सब पुरुष त भइसकेछ, उसले के के गर्यो के के गरेको होइन। अनि पछि उसको आमाले चाहिँ उसको आमा नजान्दिनु कारण मैले चाहिँ अब ठुलो बुवा हो, त्यत्तिकै आफ्नो बुवा कसरी ठुलो, मेरो घरमा त कति राम्रो रिलेसन छ हाम्रो घरमा होइन। मैले के मेरो बुवालाई त्यस्तो विश्वासघात गर्छ मेरो बुवाले, ठुलो बुवाले कि मलाई के मार्ने कोसिस, त्यो त अहिलेसम्म नसुनेको काण्ड भइरहेछ।
तपाईँ हिजो पनि बडो शोकमा हुनुहुन्थ्यो, तपाईँ तनावमा हुनुहुन्छ है अहिले पनि
त्यति तनावमा भन्दाखेरिमा सर बच्चाहरू मेरो हातमा कसरी 24 घन्टा तड्पिआएर मलाई थाहा छ। यिनीहरूले सबले प्लान मर्डर, यिनीहरूलाई सजाय होइन, यहाँ ल्याएर ब्लेडले काटी काटी चुगाल्नुपर्छ सर, बुझ्नुभयो।
भने यो
एउटा आइमाईको जति पनि यिनीहरूलाई उ छैन, होती छैन कि अलि पैसालाई के गर्ने। राति 9 बजेदेखि जब धनगढीबाट रिफर गरिसकेछ होइन, राति 9 बजे, अर्को दिन 8 बजे अस्पताल लग्ने के कारण, त्यो के कारण हुन्छ
त्यो बिचमा तपाईँले पनि प्रयास गर्नुभएको थियो यताउति फोनहरू लाउने, यस्तो यस्तो गर्नुपर्छ भनेर कसैलाई फोन लाउनु भएको थियो तपाईँले? होइन यो चाहिँ गाह्रो भयो, डक्टरहरूलाई हारगुहार गर्नुभयो, तपाईँ धनगढी हुनुहुन्थ्यो, हामीलाई सम्झिनु भएन तपाईँहरूले। त्यतिखेर पनि अलिकति यो पत्रकारहरू बोलाउनुपर्छ, मिडियाको साथीहरूलाई बोलाउनुपर्छ, या भनौँ यो डक्टरहरूलाई भनेर गर्नुपर्छ, या अलिकति त्यसको लागि प्रयास।
सर, सुन्नुभयो? एडभान्स पहिला धनगढीको त्यो इमर्जेन्सी डक्टरसँग पनि भने उनीहरूसँग पनि झगडा गरेँ मैले, के भइरहेछ कस्तो भइरहेछ, उनीहरूको मैले फोटो खिचेर राखेको छु, बच्चा कसरी तडपिरहेको छ र उनीहरू कसरी आरामले बसिरहेछन्। गर्दाखेरि नि उसको बुवाले लगिरहेको छैन। म घरबाट पकेट खर्च दिने मान्छे, मैले लिएर जान सक्छु। त्यसमा आफूसँग म मोबाइल बेच्थेँ, तर आफूसँग मोबाइल पनि आफ्नो छैन, अर्काको मोबाइल मागेर लिएर गएको छु। मसँग अब घरबाट म पकेट खर्च दिन्छु, मलाई त्यत्तिकै त्यति पैसा मैले उठो गर्न सक्दैन नि कहीँबाट नि। अनि म परदेशी मान्छे इन्डियाबाट आएको, म त कहिले
भने सेती अञ्चल अस्पतालमा पनि डक्टरको लापरवाही भयो भन्ने यहाँलाई लाग्छ?
हजुर पुरा डक्टरको लापरवाही र यो उसको आफन्तको लापरवाहीले मात्रै उनीहरूको ज्यान गएको। र अब जहर दिएछ त्यो दिएछ, त्यो त अब त्यो रिपोर्ट पछि थाहा हुन्छ होइन। अनि पछि जहाँसम्म पनि तिनीहरूको मरेको उसको बुवाको लापरवाही अनि पछि अनि लापरवाही पनि हो।
गाउँले मान्छे हुँ सर।
म त गाउँले मान्छे, एउटा म आफन्तको बिहेमा गएको थिएँ, ऊ पनि मेरो आफन्तै हो होइन। अब त्यही हिसाबले ऊ राति ऊ एक्लै जाने भयो, यो हाम्रो बड्डा नि एक्लै जानु हुने भयो। अब मसँग भने हिँड बाबु, त पनि हिँड मसँग, ल ठिक छ म आएँ। त्यसपछि अब मैले कोलपुर जानु, मैले मर्नु छ उता कोलपुर जानु, उसले मलाई हिजो अस्ति त्यहाँ बस्ने टाइममा, त्यो धनगढी रातभरि बस्ने टाइममा, भाइ बाबु तँलाई भोक लाग्यो खाना पनि नसोधे, आफ्नो जेबमा पैसा छैन, बिहेमा सबै पैसा दिएछ।
बडो यो शङ्कास्पद लाग्यो तपाईँलाई पनि, यो प्लानिङ मर्डर हो भन्ने लागिरहेछ।
हजुर पुरै प्लानिङ मर्डर, हिस्सा वंशको लागि त्यो प्लानिङ मर्डर हो जहाँसम्म। अनि पछि मामाको घरको मार्ने, किन मार्ने मामाको घरको मान्छेहरू उनीहरूलाई, उनी दुइटैलाई जहर दिएर केही पनि गरेर।
तर यो फुड पोइजन हो भन्ने तर्क पनि आइरहेको छ। यस विषयमा त अब यसपछि म पुलिससँग कुराकानी गर्छु होइन, डिएसपी साहबसँग, एसपी साहबसँग कुराकानी गर्छु। यो अन्तिम दाह संस्कार लागि गाउँलेहरूको जुन त्यहाँ रमिता देखियो नि, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? जस्तो म त्यहाँ पुगिरहँदा, हाम्रो टिम पुगिरहँदा जुन इनिसिएसन र हामीले जुन पहल गऱ्यौँ त्यसका लागि यहाँले के भन्नुहुन्छ?
हजुर त्यो जो त्यो यिनीहरूको लास्ट त्यो दामुटी गर्यो, त्यसमा अब हामी पनि भनेको आधा मान्छे भन्ने यतै बस्ने हुने, कोही भन्ने अब आइमाई महिलाहरू यस्तै भन्ने, अब यहीँ गर्ने यहीँ गर्ने सबको यही। अहिले कसैले आवाज उठाए उसँग अझै झगडा, उनीहरूको आफन्तहरू गए त्यत्तिकै होइन। हिजो अब हामीहरू, मेरो त उसलाई माटी पनि नपर्ने मान्छे, मैले सबै दफनाइरहेको छु, के गरिरहेको छु, उसको आफन्तहरू कोही पनि छैन। त्यो टाइममा के गर्ने, नजाने आफ्नो कोही पनि।
अब यो वृद्ध 85 वर्ष 80 वर्षको उहाँको हजुरबुवा हुनुहुँदो रहेछ मृतक दुईवटै बालकको होइन। आमा चाहिँ मानसिक रूपमा असन्तुष्ट भनौँ न, अब यो शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ अस्वस्थ हुनुहुन्छ। यो परिस्थितिमा अब गाउँलेहरूले कसरी सहयोग गर्नुहुन्छ तपाईँहरू उहाँहरू दुवैजनालाई?
उहाँ दुवैजनालाई अब बड्डालाई के गर्ने, अब बड्डो त अब त्यस्तै भोलि पर्सि मरिहाल्छ, उसलाई के गर्ने। अब उसको आमालाई चाहिँ उता माइतहरूले लिएर गएछ, माइतहरू हेर्छन् भनिरहेको छन्, नत्र वृद्धाश्रमको कुरा गरिरहेको छन्। अब
तर तपाईँको एउटा कुरा थाहा छ कि छैन, स्थानीय जनप्रतिनिधि खास गरी वडा अध्यक्ष मेयर साहबहरूको भूमिका कस्तो रह्यो?
तिनीहरू त नि खासमा चिन्दै चिन्दैन सर, मलाई त भर्खर 1 महिना भइरहेको छ, म बाहिर त्यहाँ इन्डिया रहने मान्छे होइन, कहिले काहीँ आउँछु साल दुई सालमा, यहाँको मान्छे मलाई चिन्दैनन्। वडा अध्यक्ष पनि मलाई थाहा छैन को हो त्यो वडा अध्यक्ष त्यहाँको।
तपाईँलाई होइन, उहाँहरू आउनुभयो कि भएन? तपाईँ त मैनगर जानुभएको थियो लास बुझ्ने दिन, सब बुझ्ने दिन।
त्यहाँ महेन्द्रनगर त खै वडा अध्यक्ष त आयो आयो भन्दै चाहिँ आयो आएको थियो त्यहाँ वडा अध्यक्ष त। अब मैले चिन्दैन को वडा अध्यक्ष, अब सबै अध्यक्ष जति सबै।
ओके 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 कल्लुजी समय दिनुभयो, मिनजी समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर।
यतिखेर हामीसँग हुनुहुन्थ्यो मीनकुमार विक हुनुहुन्थ्यो, कल्लुजी हुनुहुन्थ्यो हामीसँग यतिखेर खास गरी कृष्णपुर 3 देखतभुलीबाट यतिखेर हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ। अब हामी अर्का अतिथिसँग कुराकानी गर्छौँ, यस घटनासँग जोडेर हामी कुराकानी गर्दैछौँ। यसपछि चाहिँ हामी खास गरी मेयर साहब, वडा अध्यक्ष र त्यसै गरी चाहिँ अन्य व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ यो घटना बडो आफैमा एउटा शङ्कास्पद रह्यो। यो आफैमा एउटा भनौँ न फुड पोइजनिङ हो या भनौँ पोइजन त्यसमा हालेर चाहिँ मारिएको या भनौँ न उहाँले भने जस्तै प्लानिङ मर्डर हो भन्ने कुरामा चाहिँ यतिखेर अतरियासम्म चाहिँ बच्चा बोलिरहेको थियो, राम्रो थियो। अतरियापछि चाहिँ माथि लगिसकेपछि चाहिँ उसका माइती र केही व्यक्तिहरू खास गरी उतापट्टिको ठुलबुवाको उहाँले कुरा गर्दै हुनुहुन्छ। यस विषयमा रहेर कुराकानी गर्दैछौँ हामी। खास गरी हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। यतिखेर त्यहाँ चाहिँ हिजो जुन 3 नम्बर वडामा चाहिँ तालाबन्दी गरिएको छ, यस विषयमा चाहिँ खास गरी प्रशासनले चाहिँ धरपकड गरेको र पक्रेको भन्ने कुराहरू पनि मका पुगेको छ। के कुरा हो यस विषयमा रहेर पनि हामी कुराकानी गर्दैछौँ। खास गरी त्यहाँ चाहिँ ताला लाउने महिलाहरूलाई पक्राउ गरेको भन्ने कुराहरू आएको छ, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। खास गरी कृष्णपुर नगरपालिका वडा नम्बर 3 मा जुन घटना आजसम्म मैले देखेको थिएन र सम्भवतः लाग्छ यो इतिहासमा पनि धेरै कम होला सायद मलाई लाग्छ, किनभने वृद्ध तपाईँको हजुरबुवा हुनुहुन्छ, हजुरबुवाले चाहिँ अन्तिम दाह संस्कार गर्नुपर्ने यो अवस्था मैले त्यहाँ देखेँ र त्यो रोइरहेको माहौल त्यो बडो शोकाकुल अवस्थामा थियो, गाउँलेहरू सबै रमिते थिए र त्यसको अन्तिम दाह संस्कार र अन्त्येष्टि कसरी गर्ने भन्नेतिर अन्यलता थियो। सबैले चाहिँ जनप्रतिनिधिको मुख ताकेर बसेको अवस्थामा हाम्रो टिम पुगिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ अब सेफ ल्यान्डिङ गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ राम्ररी चाहिँ यसको चाहिँ दाह संस्कार गर्नुपर्छ। 7 दिनदेखि यो सब त्यत्तिकै सम्भवतः लाग्छ। प्राविधिक मित्रको मैले सिग्नल पाइरहेको छैन। मैले यतिखेर हामीसँग सम्भवतः लाग्छ मेयर साहब जोडिनु भएको छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ। मेयर साहबसँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। मेयर साहब यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ। कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्ण हमाल यतिखेर हामीसँग हुनुहुन्छ। कृष्णपुर नगरपालिका वडा नम्बर 3 को विषयमा रहेर कुराकानी गर्दैछौँ। उहाँलाई म welcome गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
एकदमै आराम छु हजुर।
यो कृष्णपुर नगरपालिका वडा नम्बर 3 देखतभुलीको घटनालाई यहाँले कसरी हेर्नुभयो मेयर साहब?
कृष्णपुर वार्ड नम्बर 3 आम बगैया के अरे झोलुङ्गे पुल, आमघाट झोलुङ्गे पुलनिरको एउटा दुःखद घटना भएको छ। अब यो सर्वप्रथम त म यो दुःखद घटनामा अब यो मृत्युवरण गर्ने, ज्यान गुमाउने 8 वर्षीय टेकबहादुर सुनार र 12 वर्षीय धनबहादुर सुनार प्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारजन, इष्टमित्र, साथीभाइहरू र सम्पूर्ण अब त्यो शोकाकुल गाउँप्रति नै एकदमै चाहिने संवेदना प्रकट गर्दछु। अब यो घटना 28 गते उहाँहरू आफ्नो मृतकका मामाको छोरीको बिहामा अर्थात् दिदीको बिहामा जाँदा चाउमिन खाएर बमिट गरिसके पछाडि ज्यान गएको कुराहरू आएको छ। अब आरोपित उनका ठुला बुवा लक्ष्मी सुनार र ठुली आमा सीता सुनार अहिले पनि प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँहरूले चाउमिनमा विष राखेर सेवन गराएको भन्ने आरोप आएको छ। अब यसको सन्दर्भमा पनि दुईटै मृतक बालकहरू टेकबहादुर सुनार र धनबहादुरको पोस्टमार्टम भएको छ, अनुसन्धान कुराहरू अगाडि बढेको छ। अब खास गरी अब एउटा अब ती मृतकका आमा बिमला सुनार जो अहिले पनि शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, मानसिक उहाँमा समस्या छ, एकल महिला पनि हुनुहुन्छ। त्यस्तो महिलाले दुईटा आफ्नो भविष्यको एउटा कर्णधार गुमाउनु परेको हुँदा उहाँ अझै भावविहीन हुनुभएको छ। अब गाउँ नै शोकमा डुबेको छ। यो एउटा साह्रै दुःखद घटना घटेको छ।
जस्तो यो तपाईँले भनिरहनु भएको छ, यो घटनाको अन्तिम दाह संस्कारको कुरालाई मैले अलिकति जोडेँ सर। हिजो म त्यहाँ पुग्दा जुन अवस्था थियो त्यसको व्यवस्थापन गर्नमा हाम्रो टिमले बडो महत्त्वपूर्ण भूमिका खेल्यो। यसलाई यहाँले कसरी हेर्नु भएको छ? खास गरी हामीले ठिक गऱ्यौँ या गलत गऱ्यौँ या यहाँनिर चाहिँ केही त्रुटि भयो, गाउँलेहरूले जुन इनिसिएसन लिए हामीले पहल गऱ्यौँ र तपाईँहरू गाउँहरूको सबैजना एक ठाउँमा बस्नुहोस्, तपाईँहरू सल्लाह गर्नुहोस्, मेयर साहबको भोइस यस्तो छ, बाहिरबाट संस्कारका कुराहरू पनि छन्, यो खेतमा राख्ने कि नराख्ने कि घरभित्रै राख्ने कुराहरू पनि त्यहाँ गर्दै हुनुहुन्थ्यो उहाँहरूले, त्यसको एउटा व्यवस्थापनको पाटोमा हामीले पहल गऱ्यौँ। यसलाई नगरपालिकाले या तपाईँले कसरी हेर्नुभयो सर? यसमा इनिसिएसन स्थानीय जनप्रतिनिधिले लिनुपर्ने ठाउँमा हामी सञ्चारकर्मी पुग्नुपर्ने, हामीले चाहिँ गएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने एउटा दुःखदायी भयो होइन। मलाई पनि आफैलाई पनि त्यो घटना देखेर बडो चित्त रातभरि म सुतेको छैन सर। यस्तो परिस्थितिमा यसलाई कसरी हेर्नु भएको छ हमाल सर यहाँले?
अब यो हाम्रो सामाजिक मूल्य मान्यता छ, हाम्रो परम्परा रीतिरिवाज छ, अब दाह संस्कार गर्ने एउटा विधि छ। उहाँहरूको घर परिवारको मान्छेहरू जो डन्डरबाट आउनुभएको थियो उहाँहरू पनि हिजो त्यो गाउँलेहरूको जो एउटा खालको प्रेसरको कुरा हो, जो त्यो घरमै राख्नुपर्छ, घरमै हाल्नुपर्छ अथवा चाहिँ खेतबारीमै चाहिँ त्यो लासहरू राख्नुपर्छ भन्ने खालको कुरा हो। उहाँका आफन्त घर परिवारकै मान्छेहरू रिसाएर जानुभएको छ। यो के अरे समाजले के गर्न खोजेको हो, यो छिमेकीहरूले यो के गर्न खोजेको भन्ने किसिमको उहाँहरूको पनि त्यसमा आपत्ति रहेको छ। अब खास गरी अब त्यो घटना घटिसके पछाडि त्यसलाई उचित रूपमा व्यवस्थापन गर्नको लागि सबैको पहल हुनुपर्ने, न्यायको निम्ति सबैले लाग्नुपर्ने कुराहरू ठिक हो। अब त्यो कुरालाई हाम्रो विधि परम्परा र हाम्रो चाहिने मूल्य मान्यता विपरीत, अर्थात् उहाँहरूको त्यो संस्कार नै हो भने घरमै गाड्ने अथवा खेतबारीमै गाड्ने संस्कार हो भने पनि यो कुरालाई कम्तीमा चाहिने घर परिवारले पनि मान्नुपर्ने अवस्था हुन्थ्यो। त्यो कारणले गर्दा अब खास यसले चाहिँ त्यति राम्रो सन्देश जाँदैन। अब एक थरी गाउँ समाज।
तर एउटा कुरा नि हमाल सर, एउटा त्यहाँ चाहिँ मैले अन्तिम निष्कर्ष निकाल्दाखेरि उहाँहरूको सबैको भने उहाँको अब खाइदिने कोही पनि भएन।
हजुर,
एउटा अन्तिम हेर्नुहोस् है, मैले तपाईँलाई भने यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ मलाई थाहा छैन, तर एउटा चाहिँ ऐलानी जमिन अर्थात् प्रति जमिनमा उहाँहरू बसिरहनु भएको थियो, त्यो जमिनको चाहिँ हिस्सेदार या भनौँ भोलिको अंशियार या भोलिको भनौँ न हक दाबी गर्ने भनेका दुइटै सन्तान थिए, दुइटै सन्तानको चाहिँ नासै भयो, अर्थात् उहाँहरूलाई हत्या नै गरियो, अपुताली नै बनाइयो। आमा चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा चाहिँ अपाङ्ग भनौँ न अस्वस्थ हुनुहुन्थ्यो, वृद्ध आज हो कि भोलि डाँडापाडीको घाम हुनुहुन्छ। यो परिस्थितिमा अब यो खाने कोही छैन, त्यही भएर यो खेतमै गाड्नुपर्छ भन्ने निष्कर्ष त्यहाँका गाउँलेहरूले निकाले। यो कसैका लागि नहोस्, न उसका लागि भयो न अरूका लागि होस्, यो निष्कर्षमा गाउँले पुग्यो। यो राम्रो भयो कि भएन मेयर साहब?
अब यो बिमला सुनार शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, मानसिक रूपमा उहाँको समस्या छ, तर पनि जीवित रहँदा उहाँले त्यो चाहिने सम्पत्ति भोगचलन गर्नुपर्ने अवस्था हुनसक्छ। भोलिको दिनमा उहाँ चाहिने मरेर गइसके पछाडि पनि उहाँले कुनै न कुनै चाहिने सामाजिक रूपले अथवा धार्मिक रूपले कसैलाई पनि उहाँले ट्रस्ट रूपमा राख्न सक्ने, दिन सक्ने, त्यस्तो गर्न सक्ने अवस्था पनि हुनसक्छ। त्यो पनि आउन सक्छ। उहाँले चाहिँ भोलि दिन आफ्नो एउटा नाम राख्ने, इतिहास राख्ने क्रममा त्यो आफ्नो भाग्यसँग परेको जमिन कसैलाई दान गर्न पनि सक्नुहुन्छ। अब यो लास गाडिसकेपछि त्यो कुराहरू भोलि दिन हाम्रो समाजले पचाउँदैन। अहिले पनि त्यो समाजमा वरिपरि बस्ने घरवासीहरूले अथवा त्यो छिमेकीहरूले के पनि भनिरहेका छन् भने हाम्रा पनि बालबालिकाहरू छन्, बाटोमा छ, आउने जाने ओहोर दोहोर गर्ने क्रममा भयभीत भएका छन्, त्रसित हुन्छन्, यो त्यति राम्रो भएन, घर नजिकै बस्ती नजिकै चिहानघाट बनाउनु त्यति उपयुक्त हुँदैन भन्ने खालको कुराहरू पनि आएको छ। र छिमेकीहरूको जे जस्तो निष्कर्ष निक्ल्यो, अब छिमेकीहरू भन्दा पनि अब खास गरी 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर टाढा बस्ने ती छिमेकीहरू जसले चाहिँ त्यसको नेतृत्व गरे उहाँलाई त त्यसको प्रत्यक्ष असर जाँदैन। नजिकको छिमेकीलाई बढी चाहिने असर पर्ने हुँदा अब ती छिमेकीले कुन आधारमा कसरी निष्कर्ष के आधारमा निकाले, कति चाहिँ दूरगामी भएर भविष्य कुरालाई चाहिँ
तर त्यत्रो गाउँलेहरूको एकमत देखेँ कि म अचम्म परेँ सर। तपाईँले भनेको कुरा मैले तपाईँसँग त्योभन्दा पूर्व कुरा गरेँ, मैले जिल्लाको नेतृत्वहरूसँग कुरा गरेँ, म यहाँ छु, तपाईँहरूको लागि यहाँ पुगेको छु, खै यहाँ वडा अध्यक्षज्यू सम्पर्कमा हुनु, तपाईँसँग कुरा गर्दा तपाईँले संस्कारको कुरा गर्नुभयो, मैले त्यो कुरा उहाँहरूलाई राखेपछि समाजलाई बोलाएँ, मैले भने आउनुहोस्। 3 घन्टा 4 घन्टा झन्डै म बस्दाखेरि मेयर साहब उहाँहरूले अन्तिम निष्कर्ष के निकाल्नु भयो भने जे भयो जस्तो भयो यो राम्रो भएन, तर अब चाहिँ यसको विकल्प छैन र हामी खेतमै चाहिँ राख्छौँ भनेर उहाँहरूले राख्नुभयो। यसपछि अहिले गएर अब चाहिँ ती मृतककी आमा र हजुरबुवाको व्यवस्थापन कसरी गर्ने सर?
अब यो एउटा के हो भने यसले चाहिँ भोलिको दिनको अन्य घटना परिघटनालाई पनि अब त्यसरी तोडमोड गर्न सक्ने स्थिति आउन सक्छ, किनभने यस्ता घटना परिघटना थुप्रै हुन सक्छन्, घट्न सक्छन्। अब भोलिको दिनमा पनि यसै गरी संस्कार विरुद्धका कुराहरू गऱ्यो भने यसले एउटा नराम्रो रूप लिन सक्छ, यसले चाहिँ त्यति राम्रो किसिमको सन्देश जान सक्दैन। र खास गरी अहिले अब जो मृतकका आमा बिन्दा सुनार हुनुहुन्छ, उनका चाहिने बाजे एउटा वृद्ध अवस्थामा हुनुहुन्छ। अब त्यसको कुनै सहयोगको लागि उहाँहरूलाई पर्ने आवश्यक सहयोगको लागि नगरपालिका अहिले पनि चिन्तित छ। हामीले पहिले पनि भनेका छौँ, यो क्रियामा लाग्ने खर्चहरू अन्य चाहिने उहाँहरूलाई पर्ने आइपर्ने समस्याहरूमा हामीले सक्ने, नगरपालिकाले सक्ने सहयोग हामी सदैव गर्छौँ। यहाँसम्म कि जनता आवास कार्यक्रम अन्तर्गत पनि उहाँको घरबासको कुराहरू पनि हामीले चाहिने प्राथमिकता दिएर त्यो पनि चाहिँ बनाउने कुराहरू हामीले सोचिरहेका छौँ भने अब गाउँलेहरूले एउटा सौहार्दपूर्ण वातावरणमा न्यायको निम्ति उहाँहरूले आफ्ना मागहरू राख्ने, उहाँहरूको गाँसबासको निमित्त, उहाँहरूको अन्य सहयोगहरूको निमित्त चाहिँ मागहरू राख्ने, त्यसको लागि कि उपयुक्त कि अनुपयुक्त हो त्यसरी जानुपर्नेमा अब यो हाम्रो विधि संस्कार विरुद्ध अथवा समाजले अब त्यसमा पनि दुईवटा विभाजित भएको छ। एउटा समाजको केही व्यक्तिहरूले त्यस्तो गर्नमा चाहिने सहयोग गरेका छन् भने अर्को चाहिने त्यही नजिकको समाजको तिनकै आफ्नो मान्छेहरू र त्यही दलित समुदायको मान्छेहरूले यसको विरुद्ध जाने कुराहरू गरिराख्नु भएको छ। हिजो मात्र चाहिने डन्जबाट उहाँको घर परिवारको आफ्नै परिवारको मान्छेहरू जो दाह संस्कार लागि आउनुभएको थियो, त्यो परिस्थिति देखिसके पछाडि उहाँहरूले त्यो दाह संस्कारमा भाग नलिएर रिसाएर फर्कनु भएको छ। अब यसले त त्यति राम्रो छैन। यसले के हो भने समाजलाई विभाजित गर्ने कुराहरू, द्वन्द्व उत्पन्न गर्ने कुराहरूमा सहयोग पुगेको त्यस्तो अलिकति त्यतातिर गएको कुराहरू हामीले महसुस गरेका छौँ।
तर त्यहाँ चाहिँ तपाईँले यो आवासको कुरा गर्नुभयो होइन मेयर साहब, तपाईँले यो क्रिया खर्च दिने कुरा गर्नुभयो, तर त्यहाँका स्थानीय केही व्यक्तिहरू या स्थानीयहरूले चाहिँ वडा नम्बर 3 मै तालाबन्दी गरेको भन्ने कुराहरू आएको छ। अहिले के छ, ताला खुलिसक्यो या बन्द नै छ?
अब यो के कति कारणले उहाँहरूले तालाबन्दी गर्नुभयो, उहाँहरूका मागहरू के हुन्, यो तालाबन्दीको प्रक्रिया के हो, आन्दोलनको स्वरूप के हो, आन्दोलनका प्रक्रिया के हुन्, त्यो आन्दोलनकारीहरूलाई अथवा त्यस तालाबन्दी गर्ने उहाँहरूलाई नै त्यो थाहा होला। 3:30 बजे वडा कार्यालयमा 4 जना महिला आएर ताला लगाइसके पछाडि हामीसँग खबर आयो। तुरन्त हाम्रो यहाँको प्रहरी प्रशासन र हाम्रो जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष सदस्यहरू, त्यहाँका नागरिक समाज बुद्धिजीवीहरू गएर त्यो विषय सम्बन्धमा कुरा गर्दा उहाँहरूले चाहिने कुनै पनि जवाब, ताला लाउने मान्छेले जवाब नदिइसके पछाडि ताला पनि उनीहरूको मात्र ताला थियो, हाम्रो ताला त्यसमा थिएन। अब त्यसको भोलि के अरे त्यसको कुनै पनि क्षति भयो, कुनै पनि त्यसभित्रको सरसामानहरू चाहिने हरायो अथवा चाहिने नगदी पनि अब हाम्रो राजस्व पनि सङ्कलन त्यो पनि चाहिने केही रूपमा चाहिँ नोक्सानी भयो भने त्यसको जिम्मेवार तपाईँहरूले लिनुपर्छ भन्ने कुरो आइसके पछाडि उहाँहरूले कुनै जवाब दिनु भएन र प्रहरी प्रशासनकै रोहबरमा सजिमुचुला गराएर ताला चाहिँ हिजो नै काटिएको छ।
ओके, समय दिनुभयो मेयर साहब, यहाँलाई म धन्यवाद दिन चाहन्छु। बेला बखतमा यस्ता घटनाक्रमहरू देखिन्छन्, यसलाई चाहिँ व्यवस्थापन गर्न जनप्रतिनिधिको पनि बडो महत्त्वपूर्ण भूमिका हुन्छ। मेयर साहब, यहाँले समय दिनुभयो र यो घटना जुन घटेको छ यसपछिका जुन चाहिँ व्यवस्थापन गर्ने कुरा छ यसको व्यवस्थापनमा यहाँको महत्त्वपूर्ण भूमिका होस्, म धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
हस्, thank you so much, thank you so much. सम्भवतः लाग्छ यतिखेर अब यसलाई लिन मिल्छ मिल्दैन, मलाई चाहिँ धना जोशीको फोन आइरहेको छ। कार्यक्रमको अन्त्यमा छु म, उहाँलाई असमर्थ भन्दै म अब कार्यक्रमबाट बिदा माग्छु। कार्यक्रम तातो बहस आज हामीले कृष्णपुर नगरपालिका वडा नम्बर 3 देखतबुलीमा जुन घटना घट्यो, यो घटनाको हामीले चाहिँ समीक्षा गऱ्यौँ, जुन समाजमा अहिले पनि व्यथितिका रूपमा बेला बखतमा देखिन्छन् र यस्ता घटनाका पछाडि कैयौँ अराजक गतिविधिहरू देखिन्छन्। यहाँहरू सबैलाई थाहा छ, एउटा आमाबाट त्यो किसिमको एक्सपेक्टेसन गर्न सकिँदैन र आफन्तबाटै यो किसिमको भनौँ न सर्वनाशै हुने गरेर चाहिँ हत्या गरिने कुराहरू पनि बेला बखतमा सुन्नमा आउँछन्। बडो दुःखद घटना हो यो। यो घटनाप्रति हार्दिक श्रद्धा सुमन र म मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो तातो बहस धनबहादुर र टेकबहादुरप्रति समर्पित गर्दै आजको कार्यक्रमबाट म रविराज धानुक पनि बिदा माग्छु। हवस् त, नमस्कार।